भ्रष्टहरूको हिलो धुलो सफा गर्न गइरहेको छु र म पनि फोहोरी देखिने छु, तपाई नझुक्किनुहोला भन्ने भनाइ कब र कहाँ भनिएको थियो याद गर्नु। अब त्यो समय आएको छ, नझुक्किनुहोस्, नआत्तिनुहोस्, नमात्तिनुहोस्, उहाँले गर्नुहुन्छ। सफा हुनुहुन्छ भनेपछि सफाई पनि पाउनुहुन्छ।
एमालेको मान्छे एमाले छुटाउने, काङ्ग्रेसको मान्छे काङ्ग्रेसले छुटाउने, रासोपाको मान्छे रासोपाले छुटाउने, आन्दोलन गर्दै गर्ने भएपछि अनि सर्वसाधारण चाहिँ जनता चाहिँ कुन त? अदालतको के महत्त्व त? अदालत र कानुनप्रति विश्वास त कसैको नरहे, सबले आफ्नो आफ्नो पार्टी संविधानको बनाएको हो कि? कुरै बुझ्न नसकिने हो पो।